Everyone, so अहिले चाहिँ रातिको 2 बजेको छ, 16th of January. So 3:30मा मेरो बस छ डब्लिनको लागि, अनि बिहान चाहिँ मेरो फ्लाइट छ 10:40को नेपालको लागि। म चाहिँ आफ्टर अलमोस्ट 4 इयर्सपछि म नेपाल जाँदैछु। Oh my God, म आज 3 घन्टा मात्रै सुतेँ यार। भोलि चाहिँ म नेपाल हुन्छु। So I'm super excited, nervous. घरमा थाहा छैन, हल्का हिन्ट मात्र थाहा छ कि थाहा पाउनुभयो कि म आउँदैछु भनेर, तर चाहिँ एक्ज्याक्ट टाइम थाहा छैन। सो होपफुली म नेपालमा पुग्दासम्म चाहिँ कसैलाई पनि थाहा नहोस्। सो या सरप्राइज छ सबैजनालाई। सो सकेसम्म चाहिँ म रेकर्ड गर्न कोसिस गर्छु, भ्लग गर्न कोसिस गर्छु। सो अहिले चाहिँ अब ढिला नगरी चाहिँ मलाई तयारीहरू गर्नु छ। सबै प्याकिङहरू मेरो सक्यो, जस्ट अब लुगाहरू लगाएर अनि सानोतिनो ल्यापटप क्यारी ब्यागमा चाहिँ क्यामेरा, चार्जरहरू, मोबाइलहरू चार्ज गरेर हाल्नु छ। That's all. ठिक छ, म चाहिँ अब रेडी हुन्छु है त। सो अहिले चाहिँ यति बेला आयरल्यान्डको मौसम माइनसमा छ टेम्परेचर। सो अहिले यति बेला जाडो छ। सो अहिले हेर्ने हो भने चाहिँ 2:15 भएको छ बिहानको फ्राइडेको। सो ठिक छ, अब चाहिँ म हल्का फुल्का फ्रेस भएर ड्रेसअप गरेर चाहिँ मैले चाहिँ I think I have enough time मेरो बसको लागि, किनकि यहाँबाट चाहिँ ड्राइभिङमा एराउन्ड जम्मा 5 मिनट जति, 5-10 मिनट जति लाग्छ होला। हिँडेरै 10 मिनट जति लाग्छ, तर मेरो सुटकेसहरू भएको भएर चाहिँ मैले क्याब बुक गरेको छु। अनि बाहिर मौसमको भर पनि छैन, पानी परेछ कि नै भनेर। सो या, सो मेरो 3:30को मेरो बस छ। So I have all my tickets, everything on my phone. So हल्का फुल्का रिमेनिङ प्याकिङहरू गर्नु छ if I remember. So that's all. So म तयार हुन्छु है त। So this is my final बाहिरबाट ज्याकेट हुन्छ। That's all. So we'll see you at Dublin Airport. So yeah, this is my final looks. Hi everyone, so little update, म चाहिँ डब्लिन एयरपोर्ट आइपुगेँ। I think sound हल्का डिस्टर्बिङ छ होला। म चाहिँ अहिले वेटिङ रुममा छु। मेरो फ्लाइट चाहिँ 10:40को छ। अहिले चाहिँ बल्ल 6:30 भएको छ। सो I think around 8 बजे चेकिङ गर्दा हुन्छ होला। सो या, म चाहिँ अब 1-2 घन्टा मोबाइलहरू, क्यामेराहरू चार्जमा हाल्छु। So that's little update. जबसम्म मैले यो सुटकेस दिँदिनँ तबसम्म चाहिँ मलाई चाहिँ हल्का रेकर्डिङ गर्न गाह्रै हुन्छ। सो जति बेला म भ्याउँछु त्यति बेलासम्म चाहिँ रेकर्ड गरिरहेको हुन्छ है त। So thank you, bye bye. So भर्खरै मेरो सेक्युरिटी चेक भयो। सो म चाहिँ मेरो चाहिँ 1 घन्टा छ अझै बोर्डिङ टाइमको लागि चाहिँ, तर त्योभन्दा अगाडि चाहिँ मैले मेरो गेट नम्बर चाहिँ 302 छ। सो त्यो चाहिँ कहाँनिर छ भनेर कन्फर्म पाऱ्यो भने चाहिँ पछि मलाई जान सजिलो हुन्छ। सो अहिले चाहिँ I'm in the Dublin airport, you can see, and this is the 302. So yeah. So finally यता डब्लिनको फ्लाइट मेरो बोर्डिङ हुन थाल्यो। सो अब सायद 4.5 घन्टामा इस्तानबुल छ, अन्त मेरो 7 आवर्सको ट्रान्जिट छ, अनि त्यसपछि चाहिँ नेपालको फ्लाइट। सो अहिले फ्राइडे मर्निङ भइरहेको छ। सो स्याटरडे मर्निङ चाहिँ म काठमाडौँ ल्यान्ड हुन्छु। सो यतातिर चाहिँ आयरल्यान्डमा नर्मली फ्राइडे नै हुन्छ।
Tarafından yürürlükteki yasal düzenlemeler uyarınca idari para cezası uygulanacağını bildirir, anlayışınız için teşekkür ederiz. Şimdi lütfen ceplerde yer alan ve emniyetiniz için önemli ilave bilgiler içeren emniyet kartı.
Hello everyone, म चाहिँ भर्खरै ल्यान्ड गरेँ इस्तानबुल। यति बेला चाहिँ 6:30 बजिरहेको छ। मेरो फ्लाइट चाहिँ रातिको 1 बजीतिर छ, 17th of January. So अहिले 16th of January छ स्टिल। सायद त्यही भएर चाहिँ होला मेरो यो गेट नम्बरहरू केही पनि देखाइरहेको छैन। मेरो निन्द्रा पनि मजाले पुगेकै छैन। मजाले सुत्छु भनिरहेको, तर गेट नम्बर देखाएको छैन। सो जबसम्म कन्फर्मेसन हुँदैन तबसम्म त सायद म सुत्दिनँ होला। प्लेनमा पनि म सायद 4 घन्टाको फ्लाइटमा जम्मा 1 घन्टा मात्रै सुतेर होला, त्यही पनि मुस्किलले बिउजी बिउजी। केही छैन अब। सो हेरौँ, हल्का फुल्का सपिङहरू गर्छु म। त्यति त छैन त्यही पनि। Hopefully see you soon Nepal अब छिटै। सो अब चाहिँ मेरो 1 घन्टामा चाहिँ मेरो नेपालको लागि फ्लाइट छ टर्कीबाट। सो अब चाहिँ F19 मेरो ट्रान्जिट मेरो गेट छ। So F19।
ABCDEF. So ठिक छ, अबको म 10-11 घन्टामा चाहिँ, 7 घन्टाको मेरो फ्लाइट छ। अब 7 घन्टा, 8, 9, भनौँ न 9-10 घन्टामा चाहिँ अब म नेपाल पुग्छु। 17th of January, बिहानको 11:10मा मेरो ल्यान्डिङ छ।
So after 7 hours of journey, म चाहिँ फाइनली काठमाडौँ ल्यान्ड हुँदैछु। Super excited.
So finally land गरियो। सो के छ गौरी? के छ खबर? म त तिमीलाई देखेको कि भनेको। होइन नि, मैले खोजिरहेको थिएँ, नभेट। Thank you. आयो त आयो, ल बधाई छ। मजाको घाम लागिरहेको छ। भित्र ल्याइदिनु।
शिशिर भनेको।
आमै हुन्छ।
विनय। आमा। मान्छे। यहाँ हेर त, यो को? हेर त, यो को? है, तेरिका धोका दिस् नि, छोरो।
पेगी। मलाई बिर्सेको त छैन नि पेगीले।
कोठा बत्ती नबाल्ने के हो? छोरो, भाग्यमानी भाइ।
के छ भाइ?
भाइ, सन्चै?
कति बेर ढोका खोल्नु नि?
ए, म त को जस्तो लाग्थ्यो त यार।
ए बा।
के छ ऋषिका? थाहा भयो, एउटै त माथि सरप्राइज।
ए, दाइ यार।
भाइ।
मलाई थाहा पाएको थिएँ मैले।
थाहा पाएको
ए भगवान्! आजा!
नमस्ते।
नमस्ते
कहिले आयो तिमी? मलाई भन्दै थियो झुक्क्याएर आउँछ भने सुनिरहेको थिएँ मैले।
कहिले?
ल भाग्यमानी भयो। यो सरप्राइज यस्तो हो, ए भगवान, के हो?
सरप्राइजै हो नि।
कहाँको यो यस्तो देख्नु खोजे परेको लौन नि, कहिले आइपुग्यो?
ओहो फुलकुमारी आजै आएको।
सो कस्तो लाग्यो तपाईँलाई म अब यत्रो वर्षपछि आउँदाखेरि चाहिँ? अब सुनाउनु।
एकदमै खुसी लाग्यो।
अरू?
म त सोचेकै थिएन तिमी आउँछौ भनेर है, एक्कासी आउँदाखेरि तर चिने कि तिमीलाई, मास्क लगाए पनि चस्माले उसले चिने।
कस्तो फरक पाउनु भएको छ मोटाको दुब्लाको, हाफ आइरिस फुल आइरिस?
दुब्ला छ, गोरो एकदम राम्रो भएको छ।
एनी?
एकदमै खुसी, मलाई त थाहा थियो। Happy happy.
Chocolate खाएर झन् खुसी भयो।
चक्लेट।
पहिला त पहिले
खाइसकिहाल्यो चक्लेट।
दुइटैले खाएको।
होइन, मैले त दिइनँ है, मलाई त्यसले खाइहाल्यो।
चक्लेट चाहिँ एकदमै मिठो थियो, thank you. हजुर पनि आउनुभयो, त्यसको लागि पनि thank you. खुसी लाग्यो एकदमै, आउँदै गर्नु।
आउँदै गर्छु म फेरि।